नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी एउटा इन्ट्रेस्टिङ टपिक्समा कुराकानी गर्दैछौँ। तपाईलाई जानकारी गराउँ, नायिका झरना थापाले यति बेला निर्देशन गरिरहेको चलचित्र ए मेरो हजुर 3 मा नायक अनमोल केसी र उनकी छोरी सुहाना थापाले अभिनय गरिरहेका छन्। आदरणीय दर्शकवृन्द, झरना थापाले निर्देशन गरिरहेको चलचित्रमा सुहाना थापा र अनमोल केसीले अभिनय गरिरहेका छन् दर्शकवृन्द, र यो सिनेमाको लागि झरना थापा पनि उत्साहित छन् र यसका निर्माता सुनिल कुमार थापा पनि अत्याधिक उत्साहित रहेको हामीले बुझेका छौँ। आदरणीय दर्शकवृन्द, झरना थापाले निर्देशन गरिरहेको चलचित्र ए मेरो हजुर 3 को छायाङ्कन यति बेला काठमाडौँमा धमाधम भइरहेको छ र झरना थापाको लागि र अनमोल केसीको लागि यति बेला यो सिनेमाको जुन छायाङ्कन छ त्यो एक प्रकारले भन्ने हो भने चिट्टा परे जस्तै छ, किनभने अनमोल केसीले अनमोल इभमा जुन खालको धमाका प्रस्तुत गरेका थिए त्यो धमाकामा झरना थापाले सिनेमाको छायाङ्कन गरिसकेकी छन् र शनिबार आयोजना भएको कामना फिल्म अवार्डमा पनि यो सिनेमाको छायाङ्कन भएको छ। अभिनेता अनमोल केसीले यो सिनेमाको लागि यो अवार्डमा उत्कृष्ट अभिनेताको अवार्ड जितिरहेको समयमा त्यो दृश्यको छायाङ्कन चलचित्र ए मेरो हजुर 3 मा गरिएको छ। यो नायिका झरना थापाको लागि पनि एउटा खुसीको खबर हो दर्शकवृन्द। आदरणीय दर्शकवृन्द, तपाईलाई जानकारी गराउँ, चलचित्र ए मेरो हजुर 3 मा नायक भुवन केसीका छोरा अनमोल केसी र नायिका झरना थापाका छोरी सुहाना थापाको मुख्य भूमिका रहेको छ। र तपाईलाई जानकारी गराउँ, काठमाडौँमा आयोजना भएको चौथो कामना फिल्म अवार्डमा नायिका झरना थापा र निर्देशक तथा नायक भुवन केसीले एकसाथ अभिनय गरेका छन्, स्टेजमा नृत्य प्रस्तुत गरेका छन्। चलचित्र म तिमी बिना मरिहाल्छुमा समावेश शीर्षक गीतमा नायिका झरना थापा र भुवन केसीले एकसाथ अभिनय गरेका छन्। एकातिर पर्दामा नायक अनमोल केसी र नायिका सुहाना थापाले अभिनय गरिरहेको समयमा अर्कोतिर नायक भुवन केसी र नायिका झरना थापाले एकसाथ अभिनय गरेका छन्। यो आफैमा एउटा रोचक प्रसङ्ग पनि हो दर्शकवृन्द। तपाईलाई जानकारी गराउँ, झरना थापाले निर्देशन गरिरहेको चलचित्र ए मेरो हजुरको यति बेला धमाधम छायाङ्कन भइरहेको छ र यो सिनेमामा नायक अनमोल केसी दुईवटा भूमिकामा देखिएका छन्। एउटा भूमिका जहाँ कुनै व्यक्तिले गाउँबाट उठाएर उनलाई गायक बनाउँछ तर उनलाई प्रयोगको लागि मात्र प्रयोग गरिन्छ, तर उनी आफ्नो प्रेममा सबैभन्दा धेरै क्रेजी बनेका हुन्छन्। तर प्रेममा पनि धोका पाएपछि नायक अनमोल केसी चलचित्रमा प्रेम नामले चिनिएका छन् र प्रेम नामले चिनिएका अनमोल केसी निकै नै विरक्तिको दृश्यको छायाङ्कन भएको छ दर्शकवृन्द। अर्कोतिर नायिका झरना थापाकी छोरी सुहाना थापाले अभिनय गरिरहेको चलचित्र ए मेरो हजुर 3 मा नायक भुवन केसी र नायिका झरना थापाले चलचित्रमा होइन दर्शकवृन्द, चलचित्र बाहिर एउटा स्टेजमा नृत्य प्रस्तुत गरेका छन्। शनिबार आयोजना भएको कामना फिल्म अवार्डमा चलचित्र म तिमी बिना मरिहाल्छुबाट नायक भुवन केसी र नायिका झरना थापाले नृत्य प्रस्तुत गरेका छन्। निकै नै गजबको, निकै नै आकर्षक, निकै नै दमदार नृत्य प्रस्तुत गरेका छन्। एकातिर यी दुईका छोराछोरीले चलचित्र ए मेरो हजुर 3 मा रोमान्स गरिरहेको समयमा अर्कोतिर भुवन केसी र नायिका झरना थापाले म तिमी बिना मरिहाल्छुको लागि स्टेजमा प्रस्तुति प्रस्तुत गरेका छन्। नायक भुवन केसीले निकै नै आकर्षक नृत्य प्रस्तुत गरिरहेको समयमा नायिका झरना थापाले पनि निकै आकर्षक नृत्य प्रस्तुत गरेकी छन् र झरना थापा र भुवन केसीको केमिस्ट्री एकातिर स्टेजमा जमिरहेको समयमा चलचित्र ए मेरो हजुर 3 मा नायक अनमोल केसी र नायिका सुहाना थापाको प्रस्तुति पनि गजबको देखिएको छ। दर्शकको लागि यो प्रस्तुति विशेष हुन सक्छ। हामीले हिट नेपालमा यो रिपोर्ट प्रस्तुत गर्यौं। एकातिर नायक भुवन केसी र नायिका झरना थापाले स्टेजमा एकसाथको प्रस्तुति दिइरहेको समयमा अर्कोतिर नायक अनमोल केसी र नायिका सुहाना थापाले चलचित्र ए मेरो हजुर 3 मा काम गरिरहेका छन्। यसलाई संयोग मान्ने या के मान्ने त्यो तपाईँको जिम्माको कुरा भयो। तर पनि दर्शकवृन्द, अनमोल केसी र सुहाना थापाले चलचित्र ए मेरो हजुर 3 मा नायक नायिकाको भूमिका निर्वाह गरिरहेको समयमा यतातिर स्टेजमा अझ भनौँ कामना फिल्म अवार्ड जुन चौथो संस्करण थियो त्यो अवार्डमा नायक भुवन केसी र नायिका झरना थापाले चलचित्र म तिमी मरिहाल्छुको गीतमा नृत्य प्रस्तुत गरेका छन् र कार्यक्रमको सबैभन्दा आकर्षक, सबैभन्दा उत्कृष्ट र सबैभन्दा स्टाइलिस प्रस्तुतिको रूपमा नै नायक भूवन केसी र नायिका झरना थापाको चलचित्र म तिमी मरिहाल्छुको नृत्य रहेको थियो। दर्शकले अत्याधिक मात्रामा रुचाउनु भएको यो नृत्यलाई नायक भूवन केसी र नायिका झरना थापाले पनि विशेष रूपमा हेरेका छन्। आदरणीय दर्शकवृन्द, बाबु आमाकै रोमान्स नसकिएको अवस्थामा छोराछोरीको रोमान्स कस्तो होला भन्ने खालको एउटा कौतूहलता पनि दर्शकमा हुन सक्छ, तर पनि दर्शकले नायक भूवन केसी र नायिका झरना थापाको नृत्य हेरेका छन् र अर्कोतिर चलचित्रमा नायक अनमोल केसी र नायिका सुहाना थापाको प्रस्तुति र विशेष अभिनय पनि दर्शकले ए मेरो हजुर 3 हेर्न पाउनेछन्। यो विशेष रूपमा हुनेछ। तपाईँ कति एक्साइटेड हुनुहुन्छ? नायक भूवन केसी र नायिका झरना थापाको नृत्य एकातिर रहिरहेको अवस्थामा अर्कोतिर नायक अनमोल केसी र नायिका सुहाना थापाको अभिनय चलचित्र ए मेरो हजुर 3 जुन चैत्र 29 गतेबाट अल नेपाल रिलिज हुँदैछ, तपाईँ कति एक्साइटेड हुनुहुन्छ? कृपया तपाईँले यो व्यक्त गर्न सक्नुहुन्छ दर्शकवृन्द। र अब तपाईँलाई हामी हिट नेपालको यो रिपोर्टमा अन्तिममा नायिका बेनिसा हमालको विशेष तस्बिर प्रस्तुत गर्दैछौँ। नायिका बेनिसा हमाल जसले चलचित्र ब्लाइन्ड डग्सबाट उत्कृष्ट नायिकाको अवार्ड यो वर्ष दुईवटा जितेकी छन्। एउटा चलचित्र ब्लाइन्ड डग्सबाट उनले एनएफडिसी राष्ट्रिय चलचित्र पुरस्कार जितेकी छन् भने अर्कोतिर उनले कामना फिल्म अवार्डमा पनि उत्कृष्ट नायिकाको अवार्ड जितेकी छन्। तपाईँलाई बेनिसा हमालले उत्कृष्ट नायिकाको अवार्ड जित्नुलाई कसरी लिन सक्नुहुन्छ, कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र अर्को एकातिर बाबु आमाकै रोमान्स नसकिएको अवस्थामा नायक अनमोल केसी र नायिका सुहाना थापाको रोमान्सलाई लिएर तपाईँ कति एक्साइट हुनुहुन्छ? चलचित्र ए मेरो हजुर 3 जुन चैत्रको 29 गतेबाट रिलिज हुँदैछ, तपाईँलाई कस्तो लागिरहेको छ कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। आजको हिट नेपालबाट हामी सबैलाई बिदा दिनुहोस्। अन्तिममा तपाईँलाई हामी नायिका बेनिसा हमाल जुन एकदमै हट बनेर कार्यक्रममा पुगेकी थिइन्, कामना फिल्म अवार्डमा पुगेकी नायिका बेनिसा हमाल जसले आफ्नो क्लिभेजलाई समेत स्पष्ट रूपमा प्रस्तुत गरेकी थिइन्, तपाईँलाई उनको तस्बिर प्रस्तुत गर्नेछौँ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे हिट त्यही फिट।